हेलो सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा आज फेरि न्यू डे न्यू भ्लगका साथ म चाहिँ उपस्थित भइसकेँ है। आज चाहिँ म यहाँ बाटा लिएर बारी जाँदैछु होइन। अनि यहाँ एउटा हँसिया पनि बोकेको छु। यो चाहिँ त्यहाँनिर बारीमा हल्का फाडिदिनु पऱ्यो। आज चाहिँ काम छैन नि त मेरो है, अल्छी लागेको भएर बारीतिर यसो के के छ, बारी नआएको पनि धेरै भयो नि त होइन। लास्टै झाडी देखिन्छ क्या माथि कौसीमा लुगाहरू सुकाउनु जाँदाखेरि देख्छु, यस्तो झाडी भइरहेको छ। अनि सिमीको बोट पनि लगभग लगभग मर्नु लागिसक्यो क्या सबै। अनि अलिअलि चाहिँ अहिले तरकारी सिमी पनि टिप्नु पर्यो। अनि बाँकी चाहिँ यसो टाइम पाएँ भने चाहिँ म, हेर्नु त झाडी, आमामामा। अहिले चाहिँ तर म उयोवाला झाडी फारेर त्यहाँनिर चाहिँ त्यति धेरै पानीहरू जम्दैन क्या। अनि त्यहाँ चाहिँ म भयो भने साग रोपिदिनु पर्यो भनेर सोचिरहेको छु। अनि आज चाहिँ मेरो, ओ कति धेरै टल्, आज चाहिँ मेरो स्कुटर पनि बनिसकेको छ अरे। स्कुटर नभएर म चाहिँ घरमै थन्केको थन्कै हिँड्न अल्छी लागेको भएर। अनि म चाहिँ यहाँ सिमी लिन आएको। हेर्नु न, सब सिमीको बोट मऱ्यो। पानी धेरै परे पछाडि चाहिँ केही पनि नहुने रहेछ क्या। जति पनि खाइयो, पानी पर्नु अगाडि खाइयो, अब चाहिँ हुँदैन साथीहरू। सबै यसरी मरिसकेको छ, देख्नु न, हेर्नु न। ल, म चाहिँ अब टिप्छु ल साथीहरू। कति थरी छ हौ यहाँ, हेर्नु न। योवाला अर्कै भइहाल्यो। अनि यहाँ रातो रातो फल्ने योवाला सिमी चाहिँ एकदमै मिठो हुने क्या साथीहरू, तर यसपालि थोरै नै फल्यो भनौँ न। उयो आन्टी, यो अहिले एक छाक पुग्ने मात्रै लान्छु सिमी चाहिँ। यो चाहिँ अब म उता दिदीहरूकोतिर यसो गइहालेँ भने चाहिँ टिपेर लगिदिनुपर्छ, होइन भने एक दुई दिन यही होस्। यो चाहिँ फेरि अर्कैवाला सिमी, टाटे टाटे। तुमसे मिलना, बातें करना। वाउ, यहाँ रहेछ है। यहाँ छ नि, सबै हावाले ढालेर यसरी भुइँ भुइँमा छ मेरो सिमी त, बारी नआएर। ओ my God, यता आउँदै त कस्तो मजाले नै ठुल्ठुलो नै फलिरहेको छ नि फल्नु त। अब यो के गर्नु, खाने मान्छे थोरै। ए, कता कता छ है। यतिले त पुग्छ ल, यत्तिकै सिमी मात्रै पकाइँदैन, नानीहरूले खाइदिँदैन, आलु मिसाउनै पर्छ। ओए मम्मी, झन्डै ढलिस। यहाँ चाहिँ के फलिरहेको छ? यो चाहिँ हाम्रो होइन, छिमेकीहरूको हो। फोक्सते भन्छ, हामी चाहिँ फोक्सते। तपाईँहरू चाहिँ के भन्नुहुन्छ कुनि, कमेन्टमा भन्नु होला, यसलाई चाहिँ के भन्नुहुन्छ भनेर। यता चाहिँ अनार पनि फलेको रहेछ क्या साथीहरू। ल, मैले चाहिँ यहाँ टक्क लगाएर सिमी आजको तरकारी टिपिसकेको छु होइन। अब म चाहिँ थोरै बारीहरू झार उखेल्छु। आइया, फुल पनि कति न राम्रैवाला फुलहरू फुल्छ होला भनेर नमारिकन राखेको सबै यस्तो क्या। ओइ, कुकुर फुल कस्तो रिस उठेर आउँछ। अब कहिलेकाहीँ त्यो गरुवामा राख्नु मिल्छ नि त भनेर मैले चाहिँ फुलहरू जोगाइरहेको, सबै कुकुर फुल परेछ क्या यस्तोवाला। अब म चाहिँ सबै यसरी फडानी गरिदिनेवाला छु साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो है त साथीहरू। ल साथीहरू, म चाहिँ अब फडानी गर्नतिर लागेँ है त। यसलाई यहाँ यस्तो चिटिक्कै बनाएर घाँस चाहिँ काटिदिनु पर्छ, किनभने तल गाईको मलहरू ल्याइन्छ नि त कहिलेकाहीँ होइन। अनि त्यहाँनिर चाहिँ यो दिएर, घाँस दिएर मल ल्याउनुपर्छ क्या। आइया। एकदमै उ क्या, तर साह्रै झाडी। यहाँनिर चाहिँ होइन, टक्क लगाएर साग रोप्दैछ खनेर। हेर्नु न साथीहरू, टमाटर पनि रहेछ, टमाटर पनि रहेछ।
ल, मैले चाहिँ बारी चाहिँ पन्चाइसकेँ होइन। अब आएको बेलामा के घरिघरि फोहोर हुनु भनेर मैले चाहिँ खन्ने लिनु पठाएको छु मेरो छोरालाई। सबै के पो भन्छ अरे, ऊ नभएर क्या, पन्जा नभएर सब कालो भइहाल्यो नङ त। उफ, साथीहरू, ल मैले चाहिँ यति चाहिँ किलेन चाहिँ हानिदिइसक्यो। यहाँको मकै चाहिँ खाने बेला हुनु लागेको छ। यसपालि चाहिँ मैले मकै नरोपेको, आफ्नोमा नहुँदा चाहिँ खानु मन लाग्दो रहेछ। अस्ति चाहिँ दिदीले ल्याएर यसपालि चाहिँ एक छाक मात्रै मकै खाइएको छ क्या, त्योभन्दा त धेरैचोटि खाइएको छैन, जस एकचोटि चाहिँ खाइएको छ साथीहरू। अब एक दिन चाहिँ म मेरो छोराको साथीको घरबाट किनेर ल्याउँ भनिरहेको छु। डेभिड, लिएर आउन, ढिलो हुन्छ। ल साथीहरू, मेरो छोराहरू कुटु लिएर आउँछ नि, भेटौँ है त। साग रोपिदिउँ कि भनेर हुन्छ कि हुँदैन? पानी परे परे छ। खै त्यो के भन्छ, अलि धेरै उच्च बनाएर हेरौँ। अल्छी लाग्यो कि घर बस्दा बस्दा झ्याउ लाएर यत्तिकै बस्न अल्छी लाग्यो अनि बारीतिर यसो आइदिएँ। ल, यति बारी चाहिँ मैले बनाइसकेँ। यो चाहिँ अब टक्क लाएर भोलि अझ बिउ लिनु जानु पाउँदैन। यिनीहरू चाहिँ किरा खान आएको होला होइन, किरा खान आएको होला हौ। अहिले आएर चाहिँ साथीहरू गर्मी नै भयो, तर म अहिले नै नुहाउँदिनँ, किनभने अब बाबुहरूलाई एकछिन बाहिर खेलाउन लानुपर्ने छ। अनि आएर बल्ल राति मात्र नुहाउँछु। त्यहाँ गएर पनि यस्तै नै हुन्छ, धुलो धुलोमै गयो हो नि त। यस्तो भयो। देख्नु न, मेरो यसमा चाहिँ अलिअलि भएको नङ पनि, नङ ठुलो नहुनुको कारण चाहिँ लुगा धुने, यस्तै बारीमा आउनु मन लाग्ने, त्यो भएको भएर नङ पनि कहिले ठुलो पनि हुँदैन होइन साथीहरू, यस्तै छ। आइया, के रहर होला नि मलाई, के रहर होला न यसले खानु पुग्नु, जसरी नि किनेरै खानुपर्छ, तर पनि एउटा हुन्छ नि मनको सन्तोक भन्छ नि, त्यस्तोको लागि मात्रै गर्छु म चाहिँ है। मनपर्छ मलाई यसरी बारीहरू खन्नु, काम गर्नु, तर पहिला जस्तो त सकिँदैन रहेछ। पहिला पहिला त बिहानदेखि कति मेलो खनिन्थ्यो यार दिदी बहिनी भएर। ओ my God, त्यो दिनहरू त अब कहिले फर्केर आउँछ होला र, सम्झिँदा पनि आनन्द लाग्छ कि त्यस्तो दिनहरू चाहिँ। अब चाहिँ त्यस्तो दिनहरू आउँदैन होला साथीहरू। म चाहिँ घरतिर लागेँ साथीहरू, घरतिर। मेरो बसन्ती चाहिँ बनाइदिइसक्नु भएको छ दाइले यहाँ। अब म बेबीहरूलाई आज धेरै दिन पछाडि एक राउन्ड घुमाउन लाँदैछु। यहाँ आउन बेबी, हामी अब कहाँ जाने अरे? भिडियो कसले नाजमले बनाउँछौ? नाजमले बनाउँछौ? सक्दैनौ होला तिमी, दादाले समाउनुहुन्छ ल क्यामेरा। ल म एकछिन घुमाउँछु है ल साथीहरू। ल साथीहरू, हामी चाहिँ अब सरर जाने एक राउन्ड लाउन। के हो खुरुरुरु गर्छ त? के साउन्ड आउँदो रहेछ क्या? हाम्रो स्कुटर पनि लास्ट थोतुरी भइसक्यो नि त, थोतुरी फोतुरी थोतुरी फोतुरी। खिच्दैछौ? यस्तो राम्रो ठाउँ छ नि यहाँ साथीहरू है, देख्न सक्नुहुन्छ। उहु, ए हामी कति दिनमा स्कुटरमा घुम्यो है बेबी? माथि डाँडामा गएर जाउँ ल।
यहाँ त पानी परेकै छैन त।
ए टिट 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 टिट। ए how nice. कस्तो दामी। माथि माथि यता अलि यता बनाऊ मपट्टि। ए साथीहरू हेर्नु ल, वाउ, होइन, त्यसरी नै समाउन।
यस्तो।
यस्तो दामी ठाउँमा आइयो हामी।
यो होइन, यहाँ राम्रो डाँडा बाटो पनि छ त।
धर बेबी। ल साथीहरू, हामी चाहिँ यहाँनिर आएछौँ, आमा छोरा तिनजना डाँडामा। यहाँ चाहिँ पहिला पनि हामी एकचोटि आएको थियौँ, अनि आज धेरै पछाडि हामी आएको। एकदमै हरियाली भइसकेको छ सबैतिर है। अब मक्कै यो हरियाली महिना चाहिँ एकदमै राम्रो। म पनि ग्रिन भएर हिँडिरहेको छु। मैले सुरुवाल पनि ग्रिनै लगाएको रहेछु यार, यसरी देखाउन त नहुने थियो, त्यो पनि मैले देखाइहालेँ साथीहरू। यहाँबाट चाहिँ पर भ्याली पनि देखिन्छ, अनि माथि चाहिँ बादलहरू लागेर यस्तो दामी भइरहेको छ। हजुर, आकाश होइन, बादल हो, बादल। ल हाई भन शिवान, कस्तो लाग्यो हरियाली? राम्रो छ। सबै धानहरू रोपेर हामी चाहिँ काम नपाएर यत्तिकै अब त्यो स्कुटरको उ गरेको मात्रै हो, स्कुटरको पैसा पनि तिरेकै छैन। हजुर, अहिले तिर्नुपर्छ जाँदा जाँदै। आमामामा, कस्तो आनन्द। ऊ पर चाहिँ पानी परिरहेको रहेछ। नाजु नाजु, त्यसरी भाग्यो भने म गोदी हान्छु नि फेरि, काहीँ पनि लाँदिनँ। अनि म यहाँ बादल चाहिँ उडिरहेछ, देख्न सक्नुहुन्छ। बदमासी सबै हौसेको रहेछ। खोइ भाइ त कुदिहाल्छ त है। साथीहरू, यहाँ चाहिँ हेर्नु न, चराको कस्तो टाइपको गुड रहेछ क्या। यो के चराले यस्तोवाला गुड बनाउँछ हौ? एउटा यहाँ पनि रहेछ।
म युट्युबमा भनिरहेको थियो सर्प न न न
तिनवटा चारवटा गुड अर्को पनि बनाउँदै रहेछ यिनीहरूले। नेला पनि रहेछ हौ। आमामा, माथिसम्मै पो रहेछ त फेरि। मेरो छोरा चाहिँ गएर त्यहाँ कराउँदैछ। लड्छ बेबी स्कुटर। यो त पहिला हाम्रो माइती गाउँमा कति हुन्थ्यो यार। ल फेरि पनि फुल पाइसकेको अवस्था मैले चाहिँ। यस्तो राम्रो देख्ने क्या यो फुल है, हेर्नु त। I love you छोरो भनेर यहाँ यसरी फुल दिनु पर्ने मेरो कान्छा छोरा। Hello I love you daddy, I love you बाबा। एकछिन ल, म एउटा आइडिया गर्छु, अब मेरो कपालमा लगाइदिन्छु ल। साथीहरू, मैले चाहिँ यहाँ फुलको सदुपयोग पनि गरिदिइहालेको अरे क्या। यसरी यसरी कसले फुल लाउँछ यार। पछाडि लाँदा चाहिँ सायद कतापट्टि घोप्टोपट्टि पऱ्यो होला होइन। केही छैन साथीहरू, मैले एकछिन मात्रै लगाएको, निकाल्दिहाल्छु यार, भरे एलर्जी भयो भने निकाल्छ होइन, निक्लिसक्यो जस्तो छ। त्यो दादाले भाइलाई प्र्याङ्क गरेको रे जुसुल किरावाला। जुसुल किरा होइन के, ए फुल पो हो त। जुसुल किरा।
भाइ त यति धेरै डर।
दादाले चाहिँ भाइलाई जिस्काएको रे क्या। तिमी पनि जिस्काइदेऊ न दादालाई।
अब चाहिँ नामकोमा हालिदिन्छु। यो झुसुल किरा हो नि, यो त झुसुल
ओइ, कहाँ हानेको त्यसरी दादालाई? यो त छोड्दे छोड्दे छोड्दे, छोड छोड, भाइको सेन्सिटिभ स्किन छ, नगर्देऊ।
झुसुल किरा हो नि।
ल्याउँदैन के, ल्याउँदैन। आयो एकछिन ल, एकछिन ल। हेर्नु न मेरो छोराको फुल दिने स्टाइल अरे। कहाँ देखेको हौ तिमीले? फेरि देऊ त कसरी रे? हेर नि त्यहाँ मात्तिएको फेरि। मलाई दिँदै थियो अघिदेखि त्यसरी घोडा टेकेर स्कुटरमा राखिदिएको छि।
स्कुटरमा राख्छु।
हो जाउँ, म पानी पर्छ होला, पर्नुपर्छ नि त सानो, यसरी हुँदैन। जाउँ। अर्थात् अब यो कति साह्रो टल्केको हजुर हुँदैन।
यसो राखौँ।
साथीहरू, यो चाहिँ मेरो कान्छा छोराले मामा घरबाट ल्याएको आँप हो। ऊ चाहिँ कुदेको कुदै गर्छ है, के केहरू लिएर आएको छ। 2 4 6 7वटा आँप लिएर आएको रहेछ। अब हामी चाहिँ खान लागेको छौँ। धुनुपर्छ क्या हो एकचोटि। ए त्यो भ्यागुता हो भन्छु, के चाहिँ लिएर हात धौ न लु आँप खाऊ भने।
हुन्छ।
धोइसक्यो? ओ मिठो छ है क्या हो यो आँप त। ल धुनु पर्ला हौ।
होइन।
आऊ ल खाऊँ। ए दिनु हाल, एकछिन हात धोएको होइन, एकछिन ल पहिला आँप खाऊ, यो खाऊ ल आधी आधी।
आप खाने अनि उयो हाल्ने के
अँ त्यसमा होइन है, गुलियो गुलियो रहेछ त।
अनि भ्यागुताको बच्चालाई हेर्ने अनि फर्काउने।
कोही त तासिँदैन रहेछ, यत्तिकै खाऊ।
भ्याकुतको बच्चालाई।
तासिदिएको त। यता आऊ न तिमी सिमन, यतापट्टि आऊ न।
कसरी तास्ने?
यता आऊ न, तिम्रो ढाड मात्रै देख्नु भयो साथीहरूले। मामु तासिदिँदैछु त। कस्तो मिठो रहेछ यार यहाँ त। Oh my God. अरे वाह।
के हो?
मिठो।
यो के हो?
मिठो धेरै।
यो के हो? यो पनि।
कति मिठो आँप।
यो पनि।
ल खाऊ। कान्छा छोरालाई। सेतो सर्ट लगाएको छौ, सबै झर्छ होला। मिठो छ? सिवानको पनि दामी रहेछ। यो चाहिँ झन्डै पुगेको रहेछ। त राम्रो राम्रो भाग मात्रै खानुपर्छ। मिठो भयो? यता अलि यता आएर खाऊ न नाजा, अनि तिमीले पनि मिठो छ कि छैन भनिदेऊ त क्यामेरा।
मिठो।
मिठो छ? खाऊँ ल साथीहरू। अब अलि यता आउँछु नाजा। कति मिठो आँप हो। नचलाउ न। किन हो? कहाँबाट ल्याएको आँप होला यस्तो मिठो?
मिठो भयो।
अनि माइजूहरूले चाहिँ कहाँबाट ल्याउनु भयो होला?
कसो बोले?
यहाँ राखिदिउँ। नगर न, तिम्रो त्यहीँ छ त। त्यत्रो ठुलो खाएर। यो चाहिँ नमिठो रहेछ फेरि। किन नखाने? पुगिहाल्यो।
माछा केमा राख्ने?
ब्यागो त केमा राख्ने? माछा छैन ब्यागो त। खाऊ न यो। अलिक खाऊ न। त्यसमा होइन, अर्को। तिमी खाने अलिक?
म कुनमा राख्ने? म अब कुनमा राख्ने?
मम्मीले दिनुहुन्छ। मम्मीले दिनुहुन्छ।
केमा राख्ने यसको? यसमा केमा राख्ने?
बाहिर छ दहीको बट्टा। मिठो आँप रहेछ। भाउजूलाई धेरै धेरै धन्यवाद आँप पठाइदिनु भएकोमा। एकदम मिठो, कहाँबाट ल्याउनु भएको हो पनि? ल, अब हाम्रो भिडियो नि एकछिन, अब हाम्रो भिडियो पनि इन्डिङ गर्नु पऱ्यो क्या साथीहरू। कति खाएको यो खन्चुइले नभन्नु होला। अब यस्तै यस्तै बेलामा भिडियोहरू बनाउनु पुगिरहेको हुन्छ म चाहिँ, होइन सानो? हामी भर्खरै खेलेर अब नानीहरूसँग अब एकछिन चाहिँ पढ्ने, खाना बनाउने, खाने काम हुन्छ हाम्रो साथीहरू। अनि तपाईँहरूलाई चाहिँ सबैजनालाई धन्यवाद, हाम्रो भिडियो हेरिदिनु हुने साथीहरूलाई चाहिँ। अब यति नै भनौँ ल, bye bye, see you next video.
Bye bye.